नमस्कार, म भानु नेपाल, झापा अर्जुनधाराबाट। आज यस दियर कल्याण साहित्य प्रतिष्ठानको अफिसियल फेसबुक पेजबाट हजुरहरूकै रचनालाई वाचन गर्नको निमित्त म उपस्थित भएको छु। आशा छ हजुरहरूले कार्यक्रम अवधिभर आफ्ना अमूल्य रचनाहरू कमेन्ट बक्समा छोडेर मलाई साथ दिनुहुन्छ भन्ने आश गरेको छु। आज आउने समय त होइन, म भोलि बुधबारको मेरो नियमित लाइभ कार्यक्रम थियो, तैपनि आज हाम्रा यस ग्रुपका अध्यक्ष, संस्थापक अध्यक्ष आदरणीय सर विनोद घिमिरे सरको उपस्थितिको कारणले गर्दा उहाँ र म आज सँगै बसेर लाइभ गरौँ भन्ने एउटा चाहना भएको कारणले गर्दा आज उहाँकै सामु बसेर म लाइभ कार्यक्रम लिएर उपस्थित भएको छु। र सबैभन्दा पहिला हरि शर्मा सरको एउटा मन्दाक्रान्त छन्दमा रहेको कविताबाट म यस कार्यक्रमको ढोका खोल्न चाहन्छु। उहाँका कविताका पङ्क्तिहरू यसरी सुरु हुन्छन्। सानी नानी गडगड गरी बग्दछिन् गौमुखी ती, उस्तै राम्री धर्म पनि छिन् सुन्दर उत्तिकै ती। तारा खोला कलकल गरी बग्दछिन् साँझ राति, वर्षा लाग्दा झटपट बढी गर्दछिन् गर्जनाती। बाढी आयो हट हट भनी भन्दछन् मध्यराती, इन्द्रेणीले हर बखतमा पार्दछिन् सप्तरङ्गी। हावा पानी मिलिकन नाच्दछन् साथ साथै, घुम्टे गाजा वरपर बसी गर्दछन् आरती ती। गाई घाटमा झर झर झरना धर्दछिन् सुन्दरी ती, कोरी बाटी खुबसित गरी सुस्तै झर्दछिन् ती। आहा कस्तो करलव गरिन् कोइली गौथली ती, आधी जस्तै शरम मनकी सुन्दरी पार्वती ती। गोठालाले गन गन गरी हाँस्दछिन् साँझमाथि, खेतालाले गन गन खुबै गर्दछन् गाउँमाथि। मर्ने चोला सुन मनुज हो भन्दछिन् बाँसुरीले, जे जे होला गुणकथनमै बाँध्दछन् पौरखीले। औधी राम्रा असल मनुवा सभ्यता भव्यताले, साह्रै सोझा असल पनि छन् शान्त छन् गोलकोटे। डाला सोली खुब गजबका बुन्दछन् गोलकोटे, हाँसी हाँसी रसमयमा बाँध्दछन् गोलकोटे। हाँसी हाँसी हर समयमा बाँध्दछन् गोलकोटे। यो मन्दाक्रान्त छन्दमा सजिएको हरि शर्मा सरको एउटा कविताद्वारा मैले यस कार्यक्रमको उद्घाटन गरेको छु, ढोका खोलेको छु। र हजुरहरू पनि आफ्ना अत्यन्त अमूल्य रचनाहरू यस कार्यक्रमको कमेन्ट बक्समा छोडेर साथ दिनुहोला। म हजुरहरूको रचनामा स्वर भर्ने प्रयास गर्दैछु। र यहाँ विनोद रिजाल सर आउनुभएको थियो, साहित्यिक नमन सर भन्नुभएको छ, हार्दिक नमन सर, हजुरलाई हार्दिक स्वागत गर्न चाहेँ मैले दर्पण दियर कल्याण साहित्य प्रतिष्ठानमा। र शम्भु परियार सर पनि हार्दिक नमन भन्दै आउनुभएको छ, हार्दिक नमन सर। र रिजाल विनोद सरले विनोद दाजु नमन हुनुभएको छ। र काजी तामाङ ग्याम्बा सरले साहित्यिक नमन भन्नुभएको छ, हार्दिक नमन सर, हजुरलाई पनि हार्दिक स्वागत गर्न चाहेँ मैले दियर कल्याण साहित्य प्रतिष्ठानमा। र हजुरहरू आफ्ना अमूल्य रचनाहरू यस कमेन्ट बक्समा छोड्दै जानुहोला। म हजुरहरूका रचनालाई पालै पालो वाचन गर्ने प्रयास गर्नेछु। र सबैभन्दा पहिला कमेन्ट बक्समा मलाई विनोद रिजाल सरको एउटा बुवाको सम्झनामा आज भन्ने र एउटा गजल पठाउनु भएको छ, उहाँको गजललाई म वाचन गर्ने प्रयास गर्दैछु। र हजुरहरूले जति सक्नुहुन्छ कस्तो हुँदैछ कार्यक्रम लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। जति सक्नुहुन्छ उति सेयर गरेर साथ दिनुहोला र आफ्ना रचनाहरूलाई पनि छोड्दै जानुहोला भन्दै म विनोद सरको गजलतिर लागेँ। उहाँका गजलका शेरहरू यसरी सुरु हुन जान्छन्। धित खोलेर मेरा बा भन्नै नपाई छोडेर गए, धित खोलेर मेरा बा भन्नै नपाई छोडेर गए, मनका रहर ती मिठा सपना सिसा झैँ फोडेर गए, धित खोलेर मेरा बा भन्नै नपाई छोडेर गए। लालच भएन उनलाई कमाएको धनमा रत्ती भर पनि, लालच भएन उनलाई कमाएको धनमा रत्ती भर पनि, सबै कुरा सन्तानलाई थाती राखी बाटो मोडेर गए, मनका रहर ती मिठा सपनाहरू सिसा झैँ फोडेर गए। खुसी किनेर आउँछु भनी परदेश गएको बाबु, खुसी किनेर आउँछु भनी परदेश गएको बाबु, कहिल्यै नफर्किने गरी ईश्वरसँग मितरी जोडेर गए, सबै कुरा सन्तानलाई थाती राखी बाटो मोडेर गए। मनभित्रको वेदनामा सल्किएको चिताको आगो, मनभित्रको वेदनामा सल्किएको चिताको आगो, संसारी बन्धन अप्ठ्यारा जन्जिरले सबै तोडेर गए, कहिल्यै नफर्किने गरी ईश्वरसँग मितरी जोडेर गए। धित खोलेर मेरा बा भन्नै नपाई छोडेर गए, मनका रहर ती मिठा सपना सिसा झैँ फोडेर गए। अत्यन्त मर्मस्पर्शी गजल रहेको थियो विनोद रिजाल सरको, जो बेलबारी मोरङबाट हुनुहुन्छ र उहाँलाई यो गजलको निमित्त मैले हार्दिक आभार प्रकट गरेँ र हजुरहरू पनि आफ्ना रचनाहरू कमेन्ट बक्समा छोड्दै जानुहोला। म हजुरहरूको रचनालाई पालै पालो वाचन गर्ने प्रयास गर्नेछु। र बिके माकाजु सर आउनुभएको छ, नमन विनोद सर लगायत भानु सर आउनुभएको छ। हार्दिक नमन सर, हजुरलाई हार्दिक स्वागत गर्न चाहे डियर कल्याण साहित्य प्रतिष्ठानको यस लाइभमा। र तिलक पौडेल सरले सम्पूर्णमा नमस्कार भन्नुभएको छ, हार्दिक नमन सर, हार्दिक नमन। र बिके माकाजु सरको एउटा कविता प्राप्त भएको छ। उहाँको कविताको शीर्षक रहेको छ जात केटी अर्को जात, एउटा जात केटी अर्को जात केटा। कुन जातको कुन थरको चुलो चौको छुन मिल्दैन, कुन जातको कुन थरको चुलो चौको छुन मिल्दैन मेरो घरको, भन्यो बाले यसो भन्यो आमाले नि चित्त बुद्धो छैन केटो तिमीले रोजेको, भन्यो बाले यसो भन्यो आमाले नि चित्त बुद्धो छैन केटो तिमीले रोजेको। बा आमालाई मैले भने नेपाली हो केटो, हिमाल पहाड तराईसँग समावेशी छिटो। बा आमालाई मैले भने नेपाली हो केटो, हिमाल पहाड तराईको समावेशी छिटो। बक्खु लगाउँदा शेर्पा भोटे दौरा सुरुवाल टोपी सुहाउने, बक्खु लगाउँदा शेर्पा भोटे दौरा सुरुवाल टोपी सुहाउने, नेपाली पोसाकमा पर्वतै देखिने, नेवारी उदाहरणमा ज्यापु जस्तै ठ्याक्कै धोती बेर्दा मधेसी झैँ सुहाउने ट्याक्कै। सोधियो मलाई दोहोऱ्याएर बा आमाले फेरि, एक्लै राखी कोठामा हजार बार केरी, त्यो केटाको हातमा पानी चल्छ चल्दैन, त्यो केटाको हातको पानी चल्छ चल्दैन, तिमीलाई सुखसँग पाल्छ पाल्दैन। मैले भने नेपाल नाउँ नेपाली हो थर, जिन्दगीभर पर्छु म त्यही केटाको भर। उसको जिउमा रातो रगत मेरो पनि रातै, उसको जिउमा रातो रगत मेरो पनि रातै, हाड छाला मासु पनि उसको मेरो एकै, हाड छाला मासु पनि उसको मेरो एकै। गुन्नु गुने बामाले मनमा सयौँ कुरा, गुन्नु गुने बामाले मनमा सयौँ कुरा, भन्यो मलाई बुझे कि हाम्री छोरी बरा, जीवन काट्ने तिमीले हो हाम्रो के पो लाग्छ, जीवन काट्ने तिमीले हो हाम्रो के पो लाग्छ। 21औँ शताब्दीमा अबुझ हामी भएछ, धन्य बाबा धन्य आमा मेरो कुरा खायो, यो उमेरमा छुवाछुत प्रथालाई तोड्यो। मैले भने जातको जात भन्ने दुईटा मात्र, मैले भने जात भने मात्रै दुईवटा, एउटा जात केटी अर्को जात केटा, एउटा जात केटी एउटा अर्को जात केटा। अत्यन्त सुन्दर समसामयिक विषयवस्तुमा जुन समाजलाई पनि एउटा उदाहरणीय ज्ञान दिने खालको कविता लेख्नुभएको थियो बीके महाकाजु सरले, उहाँलाई हार्दिक आभार प्रकट गरेँ। र अर्को मुक्तक म देखिरहेको छु भास्कर सरको, भास्कर ढकाल गुल्मीबाट हुनुहुन्छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। तिमी नबोल केही हुन्न, स्वर्ग नर्कमा हाम्रो भेट हुन्छ। तिमी नबोल केही हुन्न, स्वर्ग नर्कमा हाम्रो भेट हुन्छ। थोरै दिन मात्रै हो धरतीमा रमाउने, अरू उतै सेट हुन्छ। थोरै दिन मात्रै हो धरतीमा रमाउने, अरू उतै सेट हुन्छ। उता पुगेर तिमीले मेरै रानी हुन्छौ, म तिम्रो राजा बन्दै। उता पुगेर तिमी मेरो रानी हुन्छौ, म तिम्रो राजा बन्दै। रङ्गीन संसारमा प्रवेश गर्ने हिरामोतीको गेट हुन्छ। र तिमी नबोल केही हुन्न, स्वर्ग नर्कमा हाम्रो भेट हुन्छ। थोरै दिन मात्रै हो धरतीमा रमाउने, उता अरू उतै सेट हुन्छ। भास्कर ढकाल गुल्मीबाट हुनुहुन्छ। हार्दिक आभार प्रकट गर्ने सरलाई यस मुक्तकको निमित्त। र हजुरहरू पनि आफ्ना मुक्तक, गजल, कविता, चारु, हाइकु आदि जे जे रहेका छन् तिनीहरूलाई पनि कमेन्ट बक्समा छोडिदिनु होला र म हजुरहरूका रचनाहरूलाई पालै पालो वाचन गर्ने प्रयास गर्नेछु। र यदि मैले वाचन गर्न सकिनँ भने विनोद सरले पनि हजुरहरूका रचनामा आवाज भर्नुहुनेछ।
म उपस्थित सम्पूर्णलाई हार्दिक हार्दिक साहित्यिक न्यानो अभिवादन टक्राउन चाहन्छु। म अहिले सुदूर पूर्व झापा जिल्लाको शनिश्चरे गाविस वार्ड नम्बर
7।
7 मा छु। मेरो प्रिय भाइ भानु नेपालको साथमा तपाईँले हाम्रो कार्यक्रमलाई हेरेर हाम्रा सिर्जनाहरू हेरेर झेलिराख्नु भएको छ। तपाईँलाई हृदयदेखि नै हार्दिक नमन अर्पण गर्छु। र मैले उत्तम शर्मालाई देखिरहेको छु, सरलाई मैले यहाँबाट नमस्कार भने, भास्कर ढकाल भाइलाई पनि नमस्कार, बीके मकाजु सरले पनि हेरिराख्नु भएको छ, तपाईँलाई पनि हार्दिक हार्दिक साहित्यिक ज्ञान अभिवादन टक्राउन चाहन्छु। ज्ञानु बोगटी बहिनीले पनि हेरिराख्नु भएको छिन्, बहिनीलाई पनि हार्दिक हार्दिक साहित्यिक ज्ञान अभिवादन टक्राउन चाहन्छु र शीघ्र स्वास्थ्य लाभको कामना पनि भन्न चाहन्छु। र जमुना छेत्री प्रिय मित्रले भन्नुभएको छ, ओ के भन्ने हुन्छ न, ओ my God बोधसँगै भन्नुभएको छ। हामी आज उहाँकै घरमा छौँ, उहाँको स्पेसली निमन्त्रणामा म आएको छु होइन। त्यो भएको कारणले म यहीँ बसिरहेको छु। आज भोलि एउटा कार्यक्रम पनि छ हाम्रो वृद्धामठमा, त्यो कार्यक्रमको लागि पनि आएको। त्यसको लागि तपाईँहरूलाई हार्दिक हार्दिक फेरि पनि आभार प्रकट गर्न चाहन्छु। र मैले त्योभन्दा मुनि चाहिँ के देखिरहेको छु भने डियर कल्याण परिवार भनेर देखिरहेको छु। त्यहाँनिर चाहिँ के भन्नुभएको छ भने नमन सर म विक्रम ढुङ्गेलै भनेर भन्नुहुन्छ। प्रिय भाइलाई, विक्रम ढुङ्गेललाई हार्दिक हार्दिक साहित्यिक ज्ञान अभिवादन टक्राउन चाहन्छु। प्रिय भाइ सुमधुर आवाजका धनी छन्, भाइलाई धेरै धेरै धन्यवाद। उसले कथा निकै मिठो वाचन गर्नुहुन्छ भाइलाई। र उत्तम शर्माले के भन्नुभएको छ, उत्तम सरले दर्शन नमस्कार भन्नुभएको छ, तपाईँलाई पनि हार्दिक हार्दिक साहित्यिक ज्ञान अभिवादन टक्राउन चाहन्छौँ। र मुनि एउटा मुक्तक प्रेषण भएको छ, यो सायद विक्रम ढुङ्गेल भाइले चाहिँ यो मुक्तक पठाउनु भएको छ। उहाँको मुक्तक चाहिँ म भानुकै मुखबाट सुन्न चाहन्छु, हामी सुनौँ। यदि त्योभन्दा पनि पहिला हामी एकजना स्रष्टालाई हामी जोडौँ है त, फिक्का जीवन भनेर चाहिँ उहाँ जोडिन चाहनु भएको छ, उहाँलाई हामीले एड गऱ्यौँ है त। मलाई त्यसरी एड गर्ने, त्यसरी उहाँलाई हामीले उहाँको कललाई हामी उठाउन खोजिराखेका छौँ। सायद उहाँसँग कलमा कुराकानी हुन्छ जस्तो लागिरहेको छ मलाई। हाम्रो कललाई रिसिभ गरिदिनु होला मिल्छ भने। त्योभन्दा अगाडि हामी मुक्तक वाचन गरिहाल्छौँ है त विक्रम ढुङ्गेल भाइको।
हँसिलो त्यो तिम्रो मुहार पूर्णिमाको जुन जस्तो, हँसिलो त्यो तिम्रो मुहार पूर्णिमाको जुन जस्तो, किन हो लाग्छ तिमी नसा नसा खुन जस्तो, किन हो लाग्छ तिमी नसा नसाको खुन जस्तो। कुन शब्दले वर्णन गरौँ सोच्नै गाह्रो भयो मलाई, कुन शब्दले वर्णन गरौँ सोच्नै गाह्रो भयो मलाई, तर यति भन्छु तिमी तरकारीको नुन जस्तो, हँसिलो त्यो मुहार तिम्रो मुहार पूर्णिमाको जुन जस्तो, किन हो लाग्छ तिमी नसा नसाको खुन जस्तो। अत्यन्त सुन्दर मुक्तको लागि विक्रम ढुङ्गेल सरलाई मैले हार्दिक आभार प्रकट गरेँ। र सविता सुनवार म्यामले नमन सम्पूर्ण साहित्यिक मनहरूमा हुनुभएको छ, हार्दिक आभार म्याम, हजुरलाई पनि हार्दिक नमन गर्न चाहेँ। हजुरले पनि आफ्ना रचनाहरू केही भए कमेन्ट बक्समा छोडिदिन सक्नुहुन्छ। र उत्तम शर्मा सरको एउटा गजल प्राप्त भएको छ। सर हजुरको आवाजमा
यो उहाँले छन्दमा लेख्नु भएको छ। यो छन्दको प्रायः उहाँले छन्दमै लेख्नुहुन्छ। मैले पनि उहाँको छन्दमा मलाई ठ्याक्कै मैले यो आवाज भर्न त जान्दिनँ, त्यही पनि मैले यो रचना भने वाचन चाहिँ अवश्य गर्नेछु। नेता हुँ सेवामुखी सिंहदरबारमा, नेता हुनु सेवामुखी सिंहदरबारमा, नत्र भने ज्वालामुखी सिंहदरबारमा। नेता हुनु सेवामुखी सिंहदरबारमा, नत्र भने ज्वालामुखी सिंहदरबारमा। आश्वासन the the लुट्छन् हामीलाई, हो तिनै नेताहरूले आश्वासन the the लुट्छन् हामीलाई। चाहिँदैन सत्तामुखी सिंहदरबारमा, चाहिँदैन सत्तामुखी सिंहदरबारमा, नत्र भने ज्वालामुखी सिंहदरबारमा। हाम्रो पार्टी राम्रो भन्दै जनता फुटाएर विपक्षी नै मुखामुख सिंहदरबारमा, चाहिँदैन सत्तामुखी सिंहदरबारमा। व्यक्ति विकास गर्नेहरू पर पर सर्दै, व्यक्ति विकास गर्नेहरू पर पर सार्दै, चाहियो व्यवस्थामुखी सिंहदरबारमा, विपक्षी नै मुखामुख सिंहदरबारमा। हुनुपर्छ सबैलाई बराबरी कानुन, हो हुनुपर्छ सबैलाई बराबरी कानुन। जनताका आशामुखी सिंहदरबारमा, चाहियो व्यवस्थामुखी सिंहदरबारमा। उत्तम शर्मा दर्शन 5 खाल 3 काभ्रे भन्नुभएको छ। निकै अग्रज कवि हुनुहुन्छ, गजलकार हुनुहुन्छ। उहाँलाई हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। उहाँले यति मिठो सिर्जना सम्प्रेषण गरेर हामीलाई माया गरेर यहाँ राखिदिनु भएकोमा। ल अर्को हामीले फेरि अर्को विक्रम भाइकै मुक्तक आएछ, यसलाई थोरै पछाडि हामीले पढ्नेछौँ। कन्टिन्यू हामीले चाहिँ अब डियर कल्याण साहित्य संस्थाकै व्यवस्थापक भाइ भएको कारणले त्यसलाई थोरै पछाडि पढौँला। त्योभन्दा पछाडि यहाँ ज्ञानु बोगटी बहिनीको गजल आएछ। गजल हामी भानु नेपालको उहाँको मुखारबिन्दबाट सुन्न चाहन्छौँ।
केही खरानी हुन्छन् त केही पुरा हुन्छन् रहर, केही खरानी हुन्छन् त केही पुरा हुन्छन् रहर। हिँड्दा ठेस लाग्न सक्छ हार नखानु सकभर, हिँड्दा ठेस लाग्न सक्छ हार नखानु सकभर। हिँड्न खोजेर हुँदैन गन्तव्यमा पुर्याउनु होला, हिँड्न खोजेर हुँदैन गन्तव्यमा पुर्याउनु होला। छुट्यो भने फुट्छ छाती प्रेमको प्रेमिलो सफर, हिँड्दा ठेस लाग्न सक्छ हार नखानु सकभर। तिमी पराएको भएकै दिन म मक्किएकी हुँ, तिमी पराएको भएकै दिन म मक्किएकी हुँ। अब सिलाएर के गर्छ यो मक्किएको च्यादर, छुट्यो भने फुट्छ छाती प्रेमको प्रेमिल सफर। तिमी परदेश म स्वदेश पीडा उस्तै छ हाम्रो, तिमी परदेश म स्वदेश पीडा उस्तै छ हाम्रो। हो शून्य लाग्छ मलाई तिमी बिनाको गाउँघर, हो शून्य लाग्छ मलाई तिमी बिनाको गाउँघर। अब सिलाएर के गर्छ यो मक्किएको च्यादर। एकल हुनु पनि पीडा रहेछ महिलाको लागि, एकल हुनु पनि पीडा रहेछ महिलाको लागि। बढ्न थालेका छन् चोक चोकमा प्यासी नजर, बढ्न थालेका छन् चोक चोकमा प्यासी नजर। हो शून्य लाग्छ मलाई तिमी बिनाको गाउँघर। अत्यन्त मर्मस्पर्शी सुन्दर गजलको निमित्त मैले ज्ञानु बोगटी दिदीलाई हार्दिक आभार प्रकट गरेँ। र उत्तम शर्मा सरले दर्शन नमस्कार विनोद सर, र आज विनोद सर पछाडि बस्नुभएको छ भन्नुभएको छ।
एकदमै आज म पछाडि बस्नुभन्दा पनि म प्रिय भाइ भानु भक्त नेपालको घरमा हामी दुईजना सँगै बसिरहेका छौँ। उहाँ चलाइराख्नु भएको छ, म पनि तपाईँहरूकै साथमा छु। भोलि मलाई काठमाडौँ आउँदाखेरि अथवा काभ्रे आउँदाखेरि यसरी नै उत्तम शर्मा सरको पछाडि सँगसँगै बसेर एउटा कार्यक्रम गर्न मन छ। त्यो केही समय पछाडि त्यो म काठमाडौँ आएपछि तपाईँसँग बसेर यो मेरो प्यास मेटाउनेछु भनेर मैले तपाईँलाई यो कार्यक्रम मार्फत नै तपाईँलाई जानकारी गरेको छु। यो मेरो बाचा पनि हो तपाईँलाई। देवी पन्थी सरले एउटा चारु भनेर एउटा पठाउनु भएको छ। सायद यो अब यो कुन उसमा हो, सायद यो विधा होला। अब हामीले त्यही अब स्वतन्त्र विधा हिसाबले नै वाचन गर्नेछौँ। वाचन गर्नुहोस्।
तिम्रा जुङ्गा हेरेर प्रेम गरेथे मैले, तिम्रा जुङ्गा हेरेर प्रेम गरेथे मैले, फगत लुङ्गा हेरेर प्रेम गरेथे मैले, तिम्रा जुङ्गा हेरेर प्रेम गरेथे मैले, फगत लुङ्गा हेरेर प्रेम गरेथे मैले। कति छिटो समय बदलिएको छ यहाँ, कति कति छिटो समय बदलिएको छ यहाँ, फुसको ढुङ्गा हेरेर प्रेम गरेथे मैले, फगत लुङ्गा हेरेर प्रेम गरेथे मैले। बोली होइन मुस्कान मात्र थियो तिम्रो, बोली होइन मुस्कान मात्र थियो तिम्रो, कस्तो बेटुङ्गा हेरेर प्रेम गरेथे मैले, फुस्के ढुङ्गा हेरेर प्रेम गरेथे मैले। गहिराईमा जान नसकेर त होला, गहिराईमा जान नसकेर त होला, झिल्के डुङ्गा हेरेर प्रेम गरेथे मैले, कस्तो बेटुङ्गा हेरेर प्रेम गरेथे मैले। अँध्यारो पछि भविष्य उज्यालो हुन्छ, अँध्यारो पछि भविष्य उज्यालो हुन्छ। गोजीको बुङ्गा हेरेर प्रेम गरेथे मैले, झिल्के ढुङ्गा हेरेर प्रेम गरेथे मैले। यहाँनिर चारुको परिचय दिनुभएको रहेछ। चारुको परिचय लगभग मैले यो चारुको थोरै थोरै बुझेको छु र चारु स्त्रीको वर्णन गरिएको गजल र स्त्रीद्वारा पुरुषको वर्णन गरिएको चारु हुन्छ। गजलमा बहर अनिवार्य छ, तर चारु राग विरागमा अनिवार्य छैन। यसको भाषाको मिश्रणलाई पनि स्थान दिएको छ र लुङ्गा भनेको लिम्बू केटा भनेर परिचय दिनुभएको छ। चारुको बारेमा मलाई थोरै थोरै जानकारी थियो। यो जुन बहरमा लेखिएको गजल हुँदैन अथवा बहरदेखि बाहिरको अरू स्त्रीकै व्याख्या गरेर, स्त्रीकै सुन्दरतालाई व्याख्या गरेर लेखिएको गजललाई चारु भन्ने गरिन्छ र यदि त्योदेखि बाहिर लेखेको गजललाई राग विराग भनेर सायद यो देवी मन्दिर सरले नै यसको राग विराग र चारुलाई यो गजललाई गजलबाट अलग गराउनु भएको जस्तो लाग्छ। उहाँलाई हार्दिक नमन। यो एउटा ठुलो कोसे ढुङ्गा साबित गर्नुभएको छ। एउटा साहित्यमा, नेपाली साहित्यमा ठुलो छलाङ मार्नुभएको छ उहाँले। यो विधाहरूलाई अलग गराइदिएर जुन गजललाई चाहिँ एउटा बहरमा लेखिएको जुन एउटा गजलको नियम हुने गर्छ, स्त्रीको सुन्दरतालाई वर्णन गर्नु भनेर गजलको नियम छ। यही नियममा आधारित रहेर अरूलाई चाहिँ अरू जुन गजलहरूलाई छुट्याइदिनु भएको, चारु राग विरागलाई छुट्याइदिनु भएको छ। यो उहाँको अत्यन्त सम्माननीय काम छ। यो कामको लागि मैले हार्दिक नमन प्रकट गरेँ यहीबाट। र आगामी दिनहरूमा पनि हजुरहरूका यस्तै मिठा मिठा रचनाहरू प्राप्त भइरहन्। चारु राग विराग गजल जे जे हुन्छन् हजुरका पक्कै पनि रचनाहरूलाई हामी वाचन गर्ने प्रयास गर्दैछौँ र हजुरले यस डियर कल्याण साहित्य परिवारलाई यसै गरी सदैव प्रेम गरिराख्नुहोस् भन्दै म उहाँदेखि छुट्टिन चाहेँ। र लक्ष्मी काफ्ले म्यामले नमन समय भन्नुभएको छ, हार्दिक नमन म्याम। र लोचन फुलको ढुङ्गा सरले पनि नमन सम्पूर्ण भन्नुभएको छ, हार्दिक नमन सर। र बिके माकाजु सरले मेरो कविता मिठो वाचन गरिदिनु भयो सर, हार्दिक प्रकट गर्दछु भन्नुभएको छ, हार्दिक आभार सर। हजुरले पनि आफ्नो कवितालाई यस कार्यक्रममा कमेन्ट बक्समा छोडिदिएर मलाई वाचन गर्ने सौभाग्य दिनुभएकोमा, सुअवसर प्रदान गर्नुभएकोमा हार्दिक नमन गर्न चाहेँ मैले।
म एकछिन उहाँलाई रोक्दै लक्ष्मी काफ्ले दिदीले विनोद भाइ हार्दिक हार्दिक साहित्यिक न्यानो अभिवादन भन्नुभएको छ। तपाईँलाई पनि न्यानो न्यानो साहित्यिक अभिवादन टक्राउन चाहन्छौँ। बिके मकाजु सरलाई हामी जोड्न गइरहेका छौँ। सम्भवतः हामी नेटले काम गर्यो भने तपाईँसँग हुन्छ। बिके मकाजु सर, हार्दिक हार्दिक साहित्यिक न्यानो
नमस्कार सर, नमस्कार।
हार्दिक नमन सर।
अभिवादन छ।
आज जोडिन मन लाग्यो सर। अब विनोद सर र भानु सर एकै ठाउँमा हुनुहुँदो रहेछ।
धेरै राम्रो, एकदमै आराम हुनुहुन्छ?
एकदम आराम छु सर। अनि सरहरूलाई
हामी पनि एकदम फिट एन्ड फाइन छौँ। म इटलीदेखि चाहिँ लगभग त्यस्तै होला, धेरै त होइन होला, 100 किलोमिटर लगभग छ, अलि छैन होला, त्यति अलि छैन, लगभग 80-85 किलोमिटर होला।
अलि छैन।
म लगभग यहाँ भारतको बोर्डर भएर अलिकति भित्रपट्टि अलिक छेउछेउमा छु, लगभग त्यहाँ आएको छु। अत्यन्तै आभारी छु, खुसी छु। यहाँ आएर हामी चाहिँ यसरी चाहिँ कार्यक्रम चलाउने एउटा यसो बसे बिहान पनि हुन्छ, एउटा मायाको प्रमाण पनि हुन्छ भनेर तपाईँ हामीसँग यसरी बसेर भलाकुसारी गर्न पाउँदा एउटा छुट्टै आनन्द हुन्छ भनेर हामी यस कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
सर काठमाडौँ आउनुभयो भनेदेखि मेरो घरतिर पनि यस्तो प्रस्थान गर्नु होला सर, मैले निम्तो गरेँ सरलाई।
एकदमै एकदम यो तपाईँको निम्तोलाई मैले यही प्रत्यक्ष लाइभबाट तपाईँलाई सम्मानसहित तपाईँलाई नमन गरेँ। म योभन्दा पछाडि म इटली गएपछि तपाईँसँग मैले उत्तम शर्मा सरसँग अनि केही हाम्रा अग्रज कवि गजलकारज्यूहरूसँग म केही छलफल गर्छु। छलफल गरेपछि एउटा राम्रो निष्कर्ष निकालेर तपाईँहरूमाझ म छिटै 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 आउने को बाचा गर्दैछु मैले है त। अब हामी हजुरको सिर्जनातिरै जाउँ।
हस् त सर, अघि न भानु सरले वाचन गर्नुभयो मेरो कविता, त्यही कवितालाई म दोहोऱ्याउँछु सर।
हजुर हुन्छ सर।
मेरो कविताको शीर्षक छ एउटा जात केटी अर्को जात केटा। कुन जातको कुन थरको चुलो चौका छुन मिल्छ मिल्दैन मेरो घरको, भन्यो बाले यसो, भन्यो आमाले नि चित्त बुझ्दो छैन केटा तिमीले रोजेको। बा आमालाई मैले भने नेपाली हो केतो, बा आमालाई मैले भने नेपाली हो केतो, हिमाल पहाड तराईको समावेशी ठिटो। बक्खु लगाउँदा शेर्पा भोटे दौरा सुरुवाल टोपी सुहाउने, नेपाली पोसाकमा पर्वते देखिने, नेवारी पहिरनमा ज्यापु जस्तो ठ्याक्कै, धोती बेर्दा मधिसे झैँ सुहाउने ट्याक्कै। सोध्यो मलाई डोर्याएर, सोध्यो मलाई डोर्याएर बा आमाले फेरि, एक्लै राखी कोठामा हजार बार केरी, त्यो केटोको हातको पानी चल्छ चल्दैन, तिमीलाई सुखसँग पाल्छ पाल्दैन। मैले भने नेपाल नाउँ नेपाली हो ठर, मैले भने नेपाल नाउँ नेपाली हो थर, जीवनभर पर्छु म त्यही केटोको भर। उसको जिउमा रातो रगत मेरो पनि रातै, हाड छाला मासु पनि उसको मेरो एकै। गुन्नु गुने बा आमाले मनमा सयौँ कुरा, गुन्नु गुने बाउ आमाले मनमा सयौँ कुरा, भन्यो मलाई बुझ कि हाम्री छोरी बरा, जीवन काट्ने तिमीले हो हाम्रो के पो लाग्छ, 21औं शताब्दीमा अबुझ हामी भएछ। धन्य बाबा धन्य आमा मेरो कुरा खायौ, यो उमेरमा छुवाछुत प्रथालाई तोड्यौ। मैले भने जात भन्ने मात्रै दुई, अर्को जात केटा, एउटा जात केटी अर्को जात केटा। धन्यवाद।
यो समाजमा तपाईँको वितृष्ण विसङ्गतिलाई चिरफार गर्दै हामी सबै मानव एउटा हौँ भनेर तपाईँले गतिलो उदाहरणलाई पस्केर यो कविता मार्फत तपाईँले सन्देश दिनुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद अर्पण गर्दै तपाईँ हामी जस्तै मान्छेले चाहिँ साहित्यमा कलम चलाउँदै हामीले आवाज उठाउनुपर्छ भनेर तपाईँले एउटा जनचेतना जगाउनु भएको छ। त्यसको लागि फेरि पनि हामी दुवैको तर्फबाट तपाईँलाई हृदयदेखि नमन गर्दै अहिलेलाई छुटिन चाहन्छौँ। शुभरात्रि।
हवस् सर, धन्यवाद, शुभरात्रि।
हस्त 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 दुवै साहित्यकारहरूलाई नमन गर्दै बिदा हुन्छु।
हार्दिक नमस्कार।
उठाउनु त आइरहेको छ तल गरिदिउँ न, को आएको छ उहाँहरूलाई। ओहो मन्दिरा खड्का, ठिकै छ।
हामी पुनः अर्को कलमा लिँदैछौँ, तत्पश्चात हजुरहरूका रचना पनि हामी वाचन गर्नेछौँ। कृपया लाइभलाई छोडेर कतै पनि नजानुहोला। हजुरहरूका रचनालाई पालै पालो हामी अब रातिको जतिखेरसम्म हजुरहरू लाइभमा उपस्थित हुनुहुन्छ जतिखेरसम्म हामीले रचना दिइराख्न सक्नुहुन्छ त्यतिन्जेलसम्म हामी हजुरहरूका रचनालाई वाचन गर्नेछौँ भन्दै अहिले लाइभको लागि मैले
मन्दिरा खड्का बहिनीलाई हार्दिक हार्दिक साहित्यिक न्यानो अभिवादन। हेलो, मन्दिरा खड्का बहिनीलाई हार्दिक हार्दिक साहित्यिक न्यानो अभिवादन पुनः। हेलो, साहित्य उहाँ
पक्कै पनि उहाँको नेटमा केही समस्या आएको हुनुपर्छ र मैले यो कललाई डिस्कनेक्ट गरिदिएको छु र पुनः उहाँ अर्को एकजना मुक्ति पोखरेल सरलाई मैले एड गरिदिएको छु। पक्कै पनि उहाँको नेटले काम गर्छ र मन्दिरा खड्का दिदीले पनि आफ्नो फेरि नेट ठिक भयो जस्तो लाग्यो भने पुनः रिक्वेस्ट गर्नुहोला, हजुरहरूलाई पनि हामी एड गर्नेछौँ।
हजुर नमस्कार।
हार्दिक हार्दिक साहित्यिक न्यानो अभिवादन इटरीबाट फेरि पनि पाल्नुभयो। म एकदमै आभारी छु। आराम हुनुहुन्छ?
हजुर आरामै छु। म इटरी 4बाट मुक्ति पोखरेल भन्ने मान्छे हुँ।
एकदमै एकदमै मैले फ्याट्टै चिनिहालेँ, खुसी लाग्यो। आज हजुरको के सृजना सुन्न पाउँछौँ, सुनाउनुहोस्।
म आज चाहिँ छोरी पठाउँदा भन्ने एउटा शार्दुल विक्रीडित छन्दको कविता चाहिँ म वाचन गर्न लाग्दैछु र सर्वप्रथम सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन टक्र्याउँछु र मैले सुरु गरेँ।
हुन्छ, सुनाउनुहोस्, सुरु गर्नुहोस्।
रित्ता छन् टपरी दुना पनि सबै खाली भयो आँगन, आएका घर गाउँले पनि सबै लागे बिदाई हुन। बज्दै गो जब नौमती बिरहले आँखा रसाए कति। रुन्छे अश्रु लिएर आज दुईता मानेर चिन्ता अति। लक्ष्मीको जति बास थियो गृह विशेष सारा उदङ्गो भयो। फर्केलिन् कि बिदा लिएर कहिले यही मात्र बाँकी रह्यो। दिन्छौ आशिष मात्र आज मुखले बेला भयो साइत। स्वामी साथ लिई छिटै शशीमुखी आउनु है माइत। सासूको पनि ख्याल राख्नु बहुतै आमा नै हुन् भनी। हुन्छन् बाबु समान जान्नु ससुरा उन कर्मदाता उनी। आमाजुसँग नन्द देवर भए भान्जा र भान्जीकन। राख्ने गर्नु सदैव प्रेम नचुकी जेठाजु हुन् मानक। दाजुभाइ भनेर नित्य हुनकै गर्थ्यौ तिमी आदर। छोडी चट्ट रुँदै बनी विरहिणी जाऊ पराई घर। गर्थ्यौ जे जति काम हुन् घरमा आफै भएका जति। बस्ते दाजु र भाइ ख्याल गर्दै माया नराखी रति। तीजैका दिन भाइ आउँछली नै कस्तै गरी आउनु। जम्मा भइकन खान पान गर्ने मौका कहाँ पाउनु। जो छन् मान्य महान व्यक्ति घरमा गर्ने गरे आदर। पार्न खातिर चम्किलो कुल दुवै बन्नु सधैँ तत्पर। रुन्छन् कुण्ड मृडाल स्नेह बसले तिम्रै गरी सम्झना। को देला जलधार शीतल कणा भन्दै गरी क्रन्दन। जन्मेको घरबार बिर्सु कसरी भन्दै रुँदै आखिर। जान्छिन् आज समस्त लक्षणवती छोरी पराई घर। छोरी हुन् घरकी अपूर्व गहना लाग्दा विदाई हुन। थाम्नै मुस्किल पर्छ आँसु सहज बुझ्दैन भित्री मन। लक्ष्मी झैँ गुणशील लक्षणवती छोरी थिइन् सुन्दर। डोलीमाथि चढी रुँदै दरदरी लागिन् पराई घर। मेरो यो यति हो भनेर सहजै लाएका त नलगी छोड्नु पर्यो तत्क्षण। देवी मातृप्रिया बनेर भगिनी गर्ने सधैँ चाकरी। यस्तो स्वच्छ पवित्र भावहरूमा पाइन्न छोरी सरी। देवी मातृप्रिया बनेर भगिनी गर्ने सधैँ चाकरी। यस्तो स्वच्छ पवित्र भावहरूमा पाइन्न छोरी सरी, पाइन्न छोरी सरी। धन्यवाद।
पाउन छोरी सरी। कति मिठो लयको एउटा छोरीको कर्म के हो अनि छोरीलाई चाहिँ हामीले चाहिँ कसरी सम्मान गर्नुपर्छ एउटा नारीलाई भनेर अत्यन्तै सन्देशमूलक सिर्जना हजुरले पस्केर हामीलाई चाहिँ खुसी तुल्याउनु भएको छ। धेरै धेरै धन्यवाद मुक्ति पोखरेल सरलाई। यति भन्दै अहिलेको कार्यक्रमबाट हजुरबाट हामी बिदा हुन चाहन्छौँ। धेरैभन्दा धेरै सर्जकलाई हामीले जोड्ने छौँ र धेरैभन्दा धेरै सर्जकको हामीसँग सिर्जना आएका छन्, ती सिर्जनालाई पनि वाचन गर्नुभएको कारणले गर्दाखेरि हजुरबाट छुट्टिन चाहन्छौँ। शुभरात्रि।
हवस्।
त्यो सिर्जना वाचन गर्ने मन्दिरा खड्का आइरहेको थिएछिन्, एकचोटि गरिदिनु सायद भएन भने ल ठिक छ, त्यो रचना वाचन गरौँ। अब त्यहाँ मुनि आएको थियो नि रचनाहरू, कहाँ पुगेको थियो हामी उसमा निकै माथि गयो। हो त्यहाँ भयो। भानु भाइको प्रस्तुति मिठो शुभकामना भनेर भन्नुभएको छ। एकचोटि थिच्नु न, अगाडि आउँछ क्यामेरा। मन्दिरा खड्काले वाह गजल नमन।
मन्दिरा खड्काले यहाँनिर भव्य बसाइ आहा भन्नुभएको छ, हार्दिक आभार। र ज्ञानु बोगटी दिदीले आहा कति मिठास वाचन भन्नुभएको छ, हार्दिक आभार। र मन्दिरा खड्का म्यामले फेरि विनोद नमस्कार विनोद सर भन्नुभएको छ। र आहा तिम्रा जुङ्गा हेरेर प्रेम गर्ने थिएँ वा, यो देवी पन्थी सरको चारुलाई उहाँले प्रशंसा गर्नुभएको छ। उहाँको चारु पनि अत्यन्त उत्कृष्ट रहेको थियो। र मन्दिरा खड्का म्यामले नि पुनः वाचन उस्तै भन्नुभएको छ। र
पछाडिको दाइ मैले कतै देखेर नबोले चाहिँ लाग्यो। भावन के भुवन खड्काले भन्नुभएको छ पछाडिको दाइ मैले कतै देखेर नौलो झैँ लाग्यो अरे।
भुवन खड्का।
पक्कै पनि मलाई तपाईँले चाहिँ नौलै मान्दा भयो, ठिकै छ।
र हरिका साहित्यिक रचनाहरूबाट एउटा मुक्तक प्राप्त भएको छ। यो मुक्तकलाई मैले वाचन गर्न चाहेँ। गोरो अनुहार बारुलो कम्मर चाहिन्छ, गोरो अनुहार बारुलो कम्मर चाहिन्छ, नयनको पर्यवाचक सागर चाहिन्छ, नयनको पर्यवाचक सागर चाहिन्छ, रङ विभेदको अन्त्य गरौँ भन्नेहरूलाई, रङ विभेदको अन्त्य गरौँ भन्नेहरूलाई विवाह गर्दा किन केटी सुन्दर चाहिन्छ, गोरो अनुहार बारुलो कम्मर चाहिन्छ, नयनको पर्यवाचक सागर चाहिन्छ। अत्यन्त सुन्दर मुक्तक थियो, जटिलो मुक्तक थियो। यो मुक्तकको निमित्त मैले हरि कडेल सरलाई हार्दिक आभार प्रकट गरेँ। र वाह वाह विनोद दाजु र सर सँगसँगै भन्नुभएको छ, हार्दिक आभार सर। र देवी पन्थी सरले धन्यवाद भानुजीलाई भन्नुभएको छ। अर्को यहाँ समीर
स्मृति लक्ष्मी
लक्ष्मी स्मृतिबाट एउटा फजल, यो पक्कै पनि उहाँले गजल लेख्नु खोज्नु भएको थियो होला, फजल भएको रहेछ। फजलै भन्ने त विधा नयाँ सुनेको थिएन कि नयाँ विधा हो भने जान्दिनँ, पक्कै पनि यो गजलै हुनुपर्छ भनेर मैले वाचन गर्न चाहेँ यो गजललाई। थिएँ ठुलो बाध्यतामा मजाक बनायो, थिएँ ठुलो बाध्यतामा मजाक बनायो, राखिदियो अचानकमा मजाक बनायो, तिमी जस्तै मेरो पनि मुटु ठान्यौ कहाँ, तिमी जस्तै मेरो पनि मुटु ठान्यौ कहाँ, अर्पिदिए बदलामा मजाक बनायो, राखिदियो अचानकमा मजाक बनायो, हात दिए जोगिन्छु ठुलो भरोसा थियो, हात दिए जोगिन्छु ठुलो भरोसा थियो, छोडिदेऊ खतरामा मजाक बनायो, अर्पिदिए बदलामा मजाक बनायो, माया भन्थ्यौ मुटुभरि तीरहरूले हाँस्दै, माया भन्थ्यौ मुटुभरि तीरहरूले हान्दै, उभ्याइदेऊ तमासामा मजाक बनायो, छोडिदेऊ खतरामा मजाक बनायो। मञ्च रहेछ मेरो माया नाटक रच्न थाल्यो, मञ्च रहेछ मेरो माया नाटक रच्न थाल्यो, र नजाँदो तरिकाले मजाक बनायो, उभ्याइदेऊ तमासामा मजाक बनायो। लक्ष्मी स्मृति विराटनगरबाट हुनुहुन्छ, उहाँलाई यो गजलको निमित्त हार्दिक आभार प्रकट गर्ने। र एउटा ज्ञानु बोगटी दिदीको मुक्तक प्राप्त भएको छ। विनोद सरकै एउटा मुक्तक आएको रहेछ यहाँ ज्ञानु बोगटी दिदीद्वारा, अत्यन्त मन परेको मुक्तक भन्नुभएको छ। यो मुक्तकलाई मैले वाचन गर्न चाहेँ। परदेश गएको छोरो नजरभरि आसपास आउँछ, परदेश गएको छोरो नजरभरि आसपास आउँछ, पत्याउनै नसकिने खबर बेग हान्दै खास आउँछ, पत्याउन नसकिने खबर बेग हान्दै खास आउँछ, घर खेत बन्दकी राखेर हजुर मुगलान पठाएको थिएँ, घर खेत बन्दकी राखेर हजुर मुगलान पठाएको थिएँ, उपहार सेतो बक्सामा प्रिय छोराको लास आउँछ, परदेश गएको छोरो नजरभरि आसपास आउँछ, पत्याउन नसकिने खबर बेग हान्दै खास आउँछ। यो विनोद सरको मुक्तकलाई नै मैले वाचन गरेँ। अत्यन्त मर्मस्पर्शी अहिलेको यथार्थपरक मुक्तक रहेको थियो। यसको निमित्त यो मुक्तक यहाँनिर प्लेसन गरिदिनु भएकोमा ज्ञानु बोगटी दिदीलाई मैले हार्दिक आभार प्रकट गर्ने र हरिका साहित्यिक रचनाहरूबाट साहित्यिक नमन टक्र्याउन चाहन्छु। कार्यक्रम सफलताको शुभकामना हुनुभएको छ, हार्दिक आभार सर। र हजुरहरू पनि यस्तै मिठा मिठा रचना, मुक्तक, कविता, गजल आदि जे जे रहेका छन् हजुरहरूका रचना कृपया कमेन्ट बक्समा छोडेर हामीलाई साथ दिन नभुल्नुहोला, साथ दिइराख्नुहोला। र हजुरहरू यदि जोडिएर आफ्नै आवाजमा मुक्तक अथवा आफ्ना रचनालाई वाचन गर्न चाहनुहुन्छ भने रिक्वेस्ट पठाउन गर्न सक्नुहुनेछ, हामी हजुरहरूलाई एड गर्नेछौँ। र धन्यवाद भानुजीलाई।
नमन सर भन्नुभएको छ, यहाँनिर रिप्लाई दिनुभएको रहेछ मन्दिरा खड्का म्यामले। र टिका पौडेल सरको एउटा मुक्तक प्राप्त भएको छ। वर्षौँपछि त्यो दिलबाट हटाएछ थाहा भयो, वर्षौँपछि त्यो दिलबाट हटाएछ थाहा भयो, मलाई पछि पराईलाई अटाएछ थाहा भयो, मलाई पछि पराईलाई अटाएछ थाहा भयो, मलजल रगत पसिना र लगानी मेरो खाएर, मलजल रगत पसिना र लगानी मेरो खाएर फसल लिने बेला अरू खटाएछ थाहा भयो, वर्षौँपछि त्यो दिलबाट हटाएछ थाहा भयो, मलाई छाडी पराईलाई अटाएछ थाहा भयो। तिलक पौडेल सरलाई यो मुक्तकको निमित्त हार्दिक आभार प्रकट गरेँ र हजुरहरूले अन्य दिनहरूमा पनि यस दीर्घकालीन साहित्य प्रतिष्ठानलाई यसै गरी माया गरेर आफ्ना सुन्दर रचनाहरू र यहीँ छोडिदिन सक्नुहुन्छ र यसरी नै अन्य कार्यक्रमहरूमा पनि उपस्थित भएर आफ्ना रचनाहरू वाचन गर्ने सु अवसर प्रदान गर्नुहोला भन्दै एउटा यहाँ विनोद सरले एउटा शार्दुल विकृत छन्दको कवितालाई वाचन गर्न चाहनुभए जस्तो छ। मैले उहाँलाई वाचन गर्नको निमित्त आग्रह गरेँ।
मैले डियर कल्याण साहित्य प्रतिष्ठानका सक्रिय सर्जक रामचन्द्र ढकाल सरको एउटा शार्दुल विकृति छन्दको कविता छ। त्यो कवितालाई वाचन गरी हेरौँ है त हामी, कस्तो हुन्छ सुनिँदो रहेछ। आशा आशा जीवन हो अथा मनमा सङ्घर्षको अडचन, सम्हालेर बगाई जीवन दियो यो प्राणको धड्कन। बोली छन् कतिका विचार मुटुमा घोचेर बोल्नै कतै, मिल्ने खास खुसी यही छडीको झन् दुःख झेल्दै कतै। पैसा साथ भए असङ्ख्य रहने साथी र सङ्गी जन, यो पैसा नहुँदा पकेट भरमा आफन्त झन टाढा मन। भ्रष्टाचार गरी कमाई सबको सम्मानले हाई हो, देखिन्छन् पहिले सिधा पछि धनी तिनै घातक पाइयो। व्यापारी ठग छन् समाज अधिकमा पीडा परेका अति, बाटो ठान्छ ठगी गरेर मनुवा लुट्ने बिगारी मती। हिंसा मार्ग बढेर आज जनमा आक्रान्त बढ्दो गति, आफू योग्य बनेर मात्र मनमा बोक्ने अहंता कति। हाँसो हाँसो दुःख खुसी र रुदन सबै मिल्ने छ यो जिन्दगी, हो सन्तोष लिएर जन अघि बढे खिल्ने छ यो जिन्दगी। सच्चा जीवन सारा प्रेम मनको चोखो लगाएर है, प्यारो स्नेह दया क्षमा र ममता सच्चा जगाएर है। खेल्दै नाटक हार जित रहने स्वीकारको भावना, हामी नायक पात्र जीवन स्वयं संसारको मञ्चमा। आफू बाँच बचाउ मानव यहाँ यो जिन्दगीको खेल हो, स्वर्ग धरती स्वर्ग नर्क मानव जगत संसार यो जेल हो। हेर जीवन फुल हो मन मनै हेर छ काँडा पनि, राखे सभ्यताका हुनेछ दिलमा आनन्द ज्यादा नि। छन् सत्मार्ग र योग ध्यान लहरी आनन्द हो साहित्य, हिंसा मार्ग तनाव जीवन हुने झन् दुःख हो नास्तिक। हिंसा मार्ग तनाव जीवन हुने झन् दुःख हो नास्तिक। आशा जीवन हो अथाह मनमा सङ्घर्षको अडचन, सम्हालेर बगाई जीवन दियो यो प्राणको धड्कन, यो प्राणको धड्कन। धन्यवाद।
उहाँले अत्यन्त सुमधुर आवाजमा सुन्दर शार्दूल विक्रीडित छन्दमा सजिएको रचनालाई वाचन गर्नुभयो। यसको लागि धेरै धेरै धन्यवाद। टिका पौडेल सरले, तिलक पौडेल सरले किन मेरो आउँदैन सर अनि मेरो क्वेसनको एन्सर नि आउँदैन त भन्नुभएको छ। उहाँको मुक्तकलाई चाहिँ मैले वाचन गर्न सक्दिनँ। क्वेसन चाहिँ के थियो कृपया मैले देखिनँ सायदै। उहाँको मुक्तकलाई चाहिँ मैले वाचन गरिसकेँ भर्खरै। यो कविता भन्दा अगाडि उहाँकै मुक्तकलाई वाचन गरेको थिएँ। अब क्वेसन चाहिँ के थियो कृपया पुनः राखिदिनु होला। हजुरको क्वेसनको पनि म एन्सर दिने प्रयास गर्नेछु कि रहेछ भने वा मलाई थियो भने मलाई भनेर सोध्नुभएको थियो, मैले विनोद सरलाई सोध्नुभएको थियो नि, विनोद सरले नै यदि लाइभमै सोध्ने खालको सबैजना हजुर सर्जकहरूले पनि थाहा पाउने खालने, थाहा पाउन मिल्ने खालको प्रश्न छ भने त्यो पनि राख्न सक्नुहुन्छ। र जमुना पौडेल म्यामले सुन्दर कार्यक्रम भन्नुभएको छ, हार्दिक आभार म्याम। हजुरले पनि आफ्ना रचनाहरूलाई कृपया कमेन्ट बक्समा छोडिदिन सक्नुहुन्छ। र रोमा लम्सारले उपस्थित सम्पूर्णमा नमन भन्नुभएको छ। उत्तम शर्मा सरले बिके मकाजु सर दर्शन भन्नुभएको छ। हरिका साहित्यिक रचनाहरूले के हो प्रश्न सर भन्नुभएको छ। र मन्दिरा खड्का म्यामले हरिका साहित्यिक रचनाहरूलाई नमन सर भन्नुभएको छ। र बिके मकाजु सरको रचनालाई हरिका साहित्यिक रचनाले वा साहित्यिक नमन सर भन्नुभएको छ। र हरिका साहित्यिक रचनाहरू सर हरि कणेल सर नै पुरा मकाजु सरको कविता सुनेपछि आनन्द लाग्छ भन्नुभएको छ। साँच्चै नै उहाँको साँच्चै नै सुन्दर कविता रहेको थियो। र किसान केसी सरले नमन सम्पूर्णमा भन्नुभएको छ, हार्दिक नमन सर। आहा भानु सर र विनोद सरलाई सँगै देख्न पाउँदा मजा आयो भन्नुभएको छ, हार्दिक नमन सर। हजुरलाई पनि हार्दिक आभार प्रकट गरेँ। र वासुदेव दनुवार सर आउनुभएको छ, नमन सम्पूर्ण साहित्यिक मनहरू आउनुभएको छ, हार्दिक नमन सर। मुक्ति पौडेल सरले, मुक्ति पोखरेल सरले हार्दिक नमन सम्पूर्ण भन्नुभएको छ, हार्दिक नमन सर।
पोखरेल।
र मन्दिरा खड्का म्यामले आहा भन्नुभएको छ। लक्ष्मी स्मृति सरले गजब भन्नुभएको छ, हार्दिक नमन। र समीर थापागाई भाइले आहा मर्मस्पर्शी कविता सर भनिरहेका छन्। सायदै यो बिके मकाजु सरको कवितालाई भनेको हुनुपर्छ। र किसान केसी सरको एउटा गजल प्राप्त भएको छ, बहरको गजल रहेको छ, बहर रहेको छ रजत मुसम्मन अहज। यो बहरलाई मैले नै वाचन गर्ने प्रयास गरेँ। काफिया यी रदिफ जस्तो। टाढा भएका ती खुसी हुन् चाँदनी जस्तै, टाढा भएका ती खुसी हुन् चाँदनी जस्तै, पीडाहरू लुक्छन् यहाँ आदि हुरी जस्तै, पीडाहरू लुक्छन् यहाँ आदि हुरी जस्तै। मेरो उज्यालो भन्नु नै केवल तिमी मात्र, मेरो उज्यालो भन्नु नै केवल तिमी मात्रै हौ, धार झैँ तिमी मै हो टुकी जस्तै, हौ धार झैँ तिमी मै हुँ टुकी जस्तै, पीडाहरू हुन्छन् यहाँ आदि हुरी जस्तै। हुन्नौ तिमी जब साथमा मेरो कुनै बेला, हुन्नौ तिमी जब मेरो साथमा कुनै बेला, लाग्दैन आफ्नो जिन्दगी पनि जिन्दगी जस्तै हौ तिमी धार झैँ मेरो तिमी हौ मेरो टुकी जस्तै। विश्वास गर्दैनौ भने आफूलाई आफूसँग, विश्वास गर्दैनौ भने आफूलाई आफूसँग, यो फुल अनि यो प्यार हो देखावटी जस्तै, लाग्दैन आफ्नै जिन्दगी पनि जिन्दगी जस्तै। झोसेर आगो जो गयो मेरो चित्तामाथि, झोसेर आगो जो गयो मेरो चित्तामाथि। सरी उहाँको रचना के माथि सर्नु भएको छ, म फेरि हेर्दैछु। झोसेर जो गयो आगो मेरो चित्तामाथि, लाग्थ्यो कुनै दिन, लाग्थ्यो कुनै बेला मेरो आफ्नै सखी जस्तै, जो यो फुल अनि यो प्यार देखावटी प्यार हो देखावटी जस्तै।
टाढा भएका ती खुसी हुन् चाहँदैन जस्तै, पीडाहरू हुन्छन् यहाँ आँधी हुरी जस्तै। यो गजलको निमित्त मैले किसान केसी सरलाई हार्दिक नमन गरेँ र वासुदेव दनुवार सरको अर्को गजल प्राप्त भएको थियो। यो गजल वाचन गर्नको निमित्त मैले विनोद सरलाई आग्रह गरेँ।
सम्भवतः भानु सरकै एकदमै मिठो लय छ भानु भाइको। उहाँको लय एकदम सुमधुर, एकदम मन्द मन्दमा गइराखेको छ, त्यो नै एकदमै राम्रो कुरा हो। म लगभग मेरो अलिकति गला पनि घाँटी पनि दुखिरहेको छ, त्यो पनि म वाचन गर्ने नै छु। सरकार जनताको छातीभित्र चोट राखेर देशको मुहार कसरी फेरिन्छ खोट राखेर। ए सरकार जनताको छातीभित्र चोट राखेर देशको मुहार कसरी फेरिन्छ खोट राखेर। वृद्ध बा आमा आँसु बगाउँदै भन्छन् छोरा, बुढेसकालको खुसी गुमाए नोट राखेर, देशको मुहार कसरी फेरिन्छ खोट राखेर। आफ्नो जवानी चित्त, आफ्नो जवानी धितो राखी कहिलेसम्म नेतालाई यसरी चुनावबाट मत भोट राखेर। आफ्नो जवानी धित राखेर कहिलेसम्म नेतालाई यसरी चुनावबाट मत राखेर। गरिबलाई छाकटार्न मुस्किल हुन्छ देशमा, खुट्टामा चप्पल नहुने कालो कोट राखेर, नेतालाई यसरी चुनावबाट मत भोट राखेर। ठुलो इज्जत इमान पाएछ गणतन्त्रबाट, नेताले ताली पाउँछ गमलाको बोट राखेर, खुट्टामा चप्पल नहुनेको कालो कोट राखेर। वासुदेव दनवार सिन्धुली हाल मलेसिया भनेर लेख्नु भएको छ। भाइलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि भन्न चाहन्छु र तातो तातो पानी धेरैभन्दा धेरै पनि खानु भनेर मैले भन्न चाहन्छु। र अहिले हेल्थ कस्तो छ भनेर यही कार्यक्रम मार्फत हामी सोध्न चाहन्छौँ। र मुनि सबिना श्रेष्ठले नमन हजुर दाई अनि भाइमा भनेर विराटनगरकी बहिनी सबिना श्रेष्ठले भन्नुभएको छ। बहिनीलाई हार्दिक हार्दिक साहित्यिक न्यानो अभिवादन। अस्तिको कार्यक्रममा मिठो फोटो खिचिदिएर साथ दिएको त्यो मैले सम्झिराखेको छु। अब त्यो बेलामा सबैजना अलि हतार हतारमा भएर त्यो मैले एउटा फोटो बहिनीको साथमा पनि खिच्न पाइनँ, अलिक दुःख लागेको छ। बाँकी हामी ठिक छौँ। र बिके मकाजु सरले भन्नुभएको छ, मेरो कवितामा प्रतिक्रिया दिनुहुने र कार्यक्रम सुन्नुहुने सबैमा साहित्य अनुरागी मनहरूमा म बिके मकाजुको तर्फबाट हार्दिक हार्दिक साहित्यिक न्यानो अभिवादन छ भनेर भन्नुभएको छ। तपाईँलाई पनि सोही अभिवादन टक्राउन चाहन्छु। स्मृति लक्ष्मीले मिठो कविता भन्नुभएको छ। लक्ष्मी सर तपाईँलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। किशन केसी सरले भन्नुभएको छ मिठो कविता गुरु भन्नुभएको छ। तपाईँलाई पनि सुनिदिनेलाई तपाईँलाई पनि हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। कृष्ण केसीले फेरि भन्नुभएको छ आहा कति मिठो भाषण भन्नुभएको छ। तपाईँले मन पराइदिनुहुन्छ, तपाईँ हुनुहुन्छ, त्यही भएर हामी तपाईँका साथमा छौँ। र सुरेश कुमार पाण्डेले सबैमा नमन भन्नुभएको छ। तपाईँलाई पनि हार्दिक हार्दिक साहित्यिक ज्ञान अभिवादन टक्राउन चाहन्छौँ। तुलासा बन्जाडेले हार्दिक हार्दिक नमन भन्नुभएको छ। हामी दुवैको तर्फबाट तपाईँलाई हार्दिक हार्दिक साहित्यिक ज्ञान अभिवादन टक्राउन चाहन्छौँ। अनि वासुदेव दनवार भाइले किशन केसी सर हार्दिक नमन भन्नुभएको छ। तपाईँलाई पनि हार्दिक हार्दिक नमन भन्न चाहन्छौँ। र हामी त्योभन्दा मुनि सिधै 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 आउँछौँ। बिके मकाजु सरले सुरेश कुमार सर नमन भन्नुभएको छ। तपाईँलाई पनि हार्दिक नमन भन्न चाहन्छु। हामी दाजुभाइ सबैमा यसरी बस्न पाउने कहिले होला भनेर सायद विक्रम ढुङ्गेल भाइले भन्नुभएको जस्तो लाग्छ। तपाईँ आउनुहोस्, यहाँ आइसकेपछि यो बस्ने वातावरण बनाउला, यसरी बसेर चाहिँ कार्यक्रम अवश्य चलाउँछौँ। कृष्ण थापा मगर सरलाई तपाईँलाई हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दै यो प्रत्यक्ष लाइभमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। युवराज कार्की सरले नमन दुवै सरहरूलाई भन्नुभएको छ। तपाईँलाई पनि हामी दुवैको तर्फबाट सर हृदय हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यो कार्यक्रमलाई थोरैभन्दा थोरै सेयर गरेर धेरै सर्जक माझ पुर्याउनको निमित्त धेरैभन्दा धेरै सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छौँ। र एकराज भट्टराईको मुक्तक म यो वाचन गर्नको निमित्त प्रिय भाइ भानुभक्त नेपालज्यूलाई म यहाँ सुम्पिँदैछु।
एकराज भट्टराई सरले एउटा मुक्तक प्रेषित गर्नुभएको छ। उहाँको मुक्तकलाई मैले वाचन गर्ने प्रयास गरेँ। मुक्तक यसरी सुरु हुन्छ। लट्ठी लिएर जनपथ प्रहरीलाई बोर्डरमा राखेर, लट्ठी लिएर जनपथ प्रहरीलाई बोर्डरमा राखेर, जोसिला युवा आन्दोलन गर्न सहरमा राखेर, जोसिला युवा आन्दोलन गर्न सहरमा राखेर, कसरी हुन्छ लौ भनिदेऊ देशको सुरक्षा नेताजी, कसरी हुन्छ लौ भनिदेऊ देशको सुरक्षा नेताजी। सेनालाई भात पकाउन लुगा धुन घरमा राखेर, लट्ठी लिएर जनपथ प्रहरीलाई बोर्डरमा राखेर, जोसिला युवा आन्दोलन गर्न सहरमा राखेर। ओहो, अहिलेको साँच्चै चोटिलो मुक्तक रहेको छ। अहिलेको समय परिवेशसँग मेल खान जाने साँच्चै नै अहिले हाम्रो देशमा यस्तै नै भइरहेको छ। उहाँलाई यो मुक्तकको निमित्त मैले हामी दुवैजनाको तर्फबाट र सम्पूर्ण डियर कल्याण साहित्य परिवारको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहेँ। हजुरको हात यसै गरी चलिरहोस्, हजुरका शब्दहरू सधैँ उच्च यस्तै गरेर सुन्दर सुन्दर साहित्यिक रचनाहरू पस्किँदै जानुहोस्। हजुरलाई सफल साहित्य जीवनको हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्न चाह्यौँ हामीले दुवैजनाको तर्फबाट। र नमस्कार सर। अनि प्रिय विनोद दाजु कता हुनुहुन्छ भन्नुभएको छ। विनोद सर आज झापामा हुनुहुन्छ, झापा अर्जुनधारा वार्ड नम्बर 7, यो डाँडा गाउँ भन्छ हाम्रो गाउँलाई, र यहीँ हुनुहुन्छ। आज उहाँको झापामा आउनुपर्ने कार्यक्रम भएकोले गर्दा मैले उहाँलाई निमन्त्रणा गरेको थिएँ र मेरो निमन्त्रणालाई आज आतिथ्यता स्वीकार गर्नको निमित्त आउनुभएको छ। उहाँलाई यसको निमित्त पनि मैले हार्दिक आभार प्रकट गरेँ। र युवराज कार्कीले नमन सम्पूर्ण भन्नुभएको छ, हार्दिक नमन। र हिरा शर्मा सङ्घर्ष दिदीले नमस्कार भन्नुभएको छ, दिदीलाई पनि मैले हार्दिक नमस्कार, हार्दिक नमन प्रकट गर्न चाहेँ। र युवराज कार्की सरको मुक्तक प्राप्त भएको छ। कुनै दिन भेट भएको बेला देखाइदिनु छ, कुनै दिन भेट भएको बेला देखाइदिनु छ, अनि सबैलाई गराएर भेला देखाइदिनु छ। कुनै दिन भेट भएको बेला देखाइदिनु छ, अनि सबैलाई गराएर भेला देखाइदिनु छ। मेरो अलिकति प्रगति देखेर जल्नेहरूलाई, मेरो अलिकति प्रगति देखेर जल्नेहरूलाई मेरा हातमा उठेका ठेला देखाइदिनु छ। कुनै दिन भेट भएको बेला देखाइदिनु छ, अनि सबैलाई गराएर भेला देखाइदिनु छ। अत्यन्त चोटिलो, अत्यन्त मर्मस्पर्शी मुक्तकको निमित्त मैले युवराज कार्की सरलाई हार्दिक आभार प्रकट गरेँ। र हजुरहरू पनि यदि कोही जोडिन चाहनुहुन्छ भने हामीलाई रिक्वेस्ट पठाउन सक्नुहुन्छ, हामी हजुरहरूलाई जोड्ने छौँ अवश्य पनि। र यदि जोडिन चाहनुहुन्न, जोडिन यदि हजुरहरूको समय अनुकूल छैन, समय मिल्दैन भने हजुरहरू आफ्ना अमूल्य रचनाहरूलाई यस कमेन्ट बक्समा छोडिदिन सक्नुहुन्छ। र लाइक, कमेन्ट र हजुरहरूका रचनाहरूलाई र अन्य धेरै साहित्यकारहरू, सर्जकहरूमाझ पुगोस् भन्ने चाहनुहुन्छ भने कृपया एक एक सेयर गरिदिन नभुल्नुहोला भन्दै कृष्ण थापा मगर सरको एउटा गजल प्राप्त भएको छ। म उहाँको गजलका शेरहरू उठाउन चाहन्छु। उहाँका गजलका शेरहरू यसरी सुरु हुन्छन्। भो भो भन्दै कराउने छन् दुनियाँ भन्दैछन् भयो अति, भो भो भन्दै कराउँदैछन् दुनियाँ भन्दैछन् भयो अति, अरूलाई लडाउन खोज्ने मात्र रहेछ सधैँ तिम्रो मती, अरूलाई लडाउन खोज्ने मात्र रहेछ सधैँ तिम्रो मती, रोग भोग शोकले चारैतिरबाट गाँच्दैछ रे तिमीलाई, रोग भोग शोकले चारैतिरबाट गाँच्दैछ रे तिमीलाई, अरूलाई हिजो आज देखिँदैछ भरपुर हुँदैछ रे तिम्रो धेरै खती, हिजो आज देखिँदैछ भरपुर हुँदैछ रे तिम्रो धेरै खती, अरूलाई लडाउन खोज्ने मात्र रहेछ सधैँ तिम्रो मती, कहाँ हरायो बिलायो तिम्रो त्यो टाठबाटको जिन्दगी, कहाँ हरायो बिलायो तिम्रो त्यो टाठबाटको जिन्दगी, बल धन उमेर छँदा कसैलाई गन्दैनौ थ्यो एक रति, गन्दैन थ्यौ एक रति, हिजो आज देखिँदैछ भरपुर हुँदैछ रे तिम्रो धेरै खती, आसेपासे चम्चे थुप्रै थिए तिम्रो गुणगान गाउनेहरू, आसेपासे चम्चे थुप्रै थिए तिम्रा गुणगान गाउनेहरू, टाढा टाढा हुँदैछन् भन्ने सुनिन्छ तिम्रा भरौटे जति, बल धन उमेर छँदा कसैलाई गन्दैन थियो एक रति, काजी अचेल पाजी भए पाजीहरू अचेल काजी भए काजी, काजी अचेल पाजी भए पाजीहरू अचेल काजी भए, गरिब देख्दै नहुने तिमीले तिनको खेदो गर्थ्यौ कति, गरिब देख्दै नहुने तिमीले तिनको खेदो गर्छौ कति, टाढा टाढा हुँदैछन् भन्ने सुनिन्छ तिम्रा भरौटे जति, आजसम्म पनि हटेको छैन तिम्रो घमण्डको मुखौटा, आजसम्म पनि हटेको छैन तिम्रो घमण्डको मुखौटा, उँभो जाला भन्दै जीवनमा उँधो लाग्दैछ गति, गरिब देख्दै नहुने तिमीले तिनको खेदो खन्दै थियौ कति। मानव हौ मानव सेवा गरौँ, अन्याय अत्याचार नगरौँ। मानव हौ मानव सेवा गरौँ, अन्याय अत्याचार नगरौँ। जानेर पनि कुनै बन्धुले जीवनमा नगरे मूर्खाइ यति। उँभो जाला भन्दा भन्दै जीवनमा उँधो लाग्दैछ गति। यो गजलको निमित्त मैले अबेला थापा मगर सरलाई हार्दिक आभार प्रकट गरेँ र हजुरले कृपया अन्य दिनहरूमा पनि हाम्रो डियर कल्याण साहित्य प्रतिष्ठानलाई यसै गरी माया प्रेम सद्भावहरू देखाइरहनु हुनेछ भन्ने आश गर्दै अहिले उहाँबाट मैले बिदा लिन चाहेर बिके माकाजु सरले मर्मस्पर्शी मुक्तक विनोद सरको भन्नुभएको छ। हार्दिक आभार उहाँलाई, उहाँको मुक्तक अत्यन्त सुन्दर रहेको छ। र राधिका बानिया म्यामा आउनुभएको छ। नमन दाजु लगायत सम्पूर्ण साहित्यिक मनहरूमा भन्दै मन्दिरा खड्का आहा भन्नुभएको छ। रोमा निरौला सुन्दर भन्नुभएको छ, हार्दिक आभार। राज श्रेष्ठले नमन सम्पूर्ण भन्नुभएको छ, हार्दिक नमन सर हजुरलाई पनि। र हजुरहरूले पनि आफ्ना रचनाहरू केही भए अब यहाँनिर कमेन्ट बक्समा छोडिदिनु होला। मैले यहाँनिर रचना केही कमी भएको, रचनामा केही कम भए जस्तो देखिरहेको छु र मन्दिरा खड्काले मिल्छ भने जोड्नु होला भन्नुभएको छ। यदि हजुरले रिक्वेस्ट पठाउनु भयो भने हामीले हजुरलाई जोड्नेछौँ। हजुरलाई पनि देखिरहेको छैन र यदि हुनुहुन्न रहेछ, सायदै उहाँ बाहिर गइसक्नु भएको जस्तो छ।
मैले यहाँ माथि थोरै उहाँलाई रोकेर केही भन्न चाहेँ। मैले उहाँलाई यहाँनिर रोमन निर्दोषले सुन्दर भन्नुभएको छ। अनि मेरो प्रिय मित्र, एकदमै आत्मीय मित्र राज श्रेष्ठ अहिले कुवेतमा हुनुहुन्छ। उहाँले सम्पूर्णमा हार्दिक हार्दिक साहित्यिक न्यानो अभिवादन भन्नुभएको छ। तपाईँलाई हृदयदेखि नै हार्दिक हार्दिक साहित्यिक न्यानो अभिवादन भन्न चाहन्छु। र त्योभन्दा मुनि मैले यो माइक्रोफोन मैले भानु नेपालजीलाई नै सुम्पिएर म तल बिदा भएँ अहिलेलाई।
यहाँ प्रवीण नेपाल एनपी सरको एउटा गजल प्राप्त भएको छ। उहाँको गजलका शेरहरूलाई मैले उठान गर्न चाहेँ। उहाँका गजलका शेरहरू यसरी सुरु हुन्छन्। कहिल्यै नदेखिएको कहानी बनाइदिन्छु, कहिल्यै नलेखिएको कहानी बनाइदिन्छु, आजकल गजललाई पानी बनाइदिन्छु। कहिल्यै नलेखिएको कहानी बनाइदिन्छु, आजकल गजललाई पानी बनाइदिन्छु। गजल लेखेर चर्चित हुने रे मेरी काली, गजल लेखेरै चर्चित हुने रे मेरी काली, उनलाई घर छेउमा बागदानी बनाइदिन्छु, आजकल गजललाई पानी बनाइदिन्छु। कलियुगमा जो पनि साहित्यकार यहाँ त, कलियुगमा जो पनि साहित्यकार यहाँ त, गजल बिनाकै म राजधानी बनाइदिन्छु। उनको घर छेउमा बागदानी बनाइदिन्छु। विदेश बसी बसी तिर हान्छु काठमाडौँमा, विदेश बसी बसी तिर हान्छु काठमाडौँमा, कहिल्यै बुढो नहुने जवानी बनाइदिन्छु, गजल बिनाकै म राजधानी बनाइदिन्छु। दुई चार गजल लेखी मै हुँ भन्ने मित्रलाई, दुई चार गजल लेखी मै हुँ भन्ने मित्रलाई आज म त्यही गजलको खानी बनाइदिन्छु, कहिल्यै बुढो नहुने जवानी बनाइदिन्छु, कहिल्यै नलेखिएको कहानी बनाइदिन्छु, आजकल गजललाई पानी बनाइदिन्छु। गजलको निमित्त प्रवीण नेपाल एनपी सरलाई हार्दिक आभार प्रकट गरेँ मैले। र वासुदेव दनवार यहाँनिर उपस्थित हुनुभएको छ। आहा विनोद दाजु सुमधुर वाचन हुँदै र प्रवीण एनपी नेपाल सरले नमन सम्पूर्णमा भन्नुभएको छ। हार्दिक नमन सर हजुरलाई पनि। र नमिना नैना रेशम, अब यहाँ सर भन्नु कि म्याम भन्नु, म यहाँनिर चाहिँ कन्फ्युज भएँ। नैना रेशम भए भनेको कारणले जो पनि हुनुहुन्छ उहाँले आहा राम्रो कार्यक्रम दुई दाजुभाइको भन्नुभएको छ। हार्दिक आभार प्रकट गर्न चाहेँ हजुरलाई हाम्रो दुवैजनाको तर्फबाट। र हजुरले पनि के आफ्ना रचनालाई यस कमेन्ट बक्समा छोडिदिनु होला। र राज श्रेष्ठ सरको एउटा गजल प्राप्त भएको छ, मैले उहाँको गजललाई वाचन गर्ने अनुमति मागेँ। जिन्दगी दुःखको घर फगत बनेको छ, जिन्दगी दुःखको घर फगत बनेको छ, मलाई त आँसु पिउने लत बनेको छ, जिन्दगी दुःखको घर फगत बनेको छ, मलाई त आँसु पिउने लत बनेको छ। मुहार मेरो हेर्दैमा के देख्यौ तिमीले, मुहार मेरो हेर्दैमा के देख्यौ तिमीले, यो छातीभित्र गहिरो खत बनेको छ, मलाई त आँसु पिउने लत बनेको छ। तिमी बिना श्वास फेर्न गाह्रो थियो मलाई, तिमी बिना श्वास फेर्न गाह्रो थियो मलाई, तिमीलाई भुल्न नसा जरुरत बनेको छ, यो छातीभित्र गहिरो खत बनेको छ। तर्सिने गर्छु म आफ्नै छायादेखि पनि, तर्सिने गर्छु म आफ्नै छायादेखि पनि, तिम्रो बेइमानीले गर्दा ठुलो घत बनेको छ, तिमीलाई भुल्न नसा जरुरत बनेको छ। आँसु नझार्नु कसैले राजको अवस्था हेरी, आँसु नझार्नु कसैले राजको अवस्था हेरी, जिउँदो लास चाहिँ जिउने आदत बनेको छ, तिम्रो बेइमानीले गर्दा ठुलो घत बनेको छ। जिन्दगी दुःखको घर फगत बनेको छ, मलाई त आँसु पिउने लत बनेको छ। राज श्रेष्ठ सर हुनुहुन्छ हेटौँडाबाट।
एकदमै मेरो आत्मीय मित्र अनि राज श्रेष्ठको सरका गजल अनि कविता अनि मुक्तक अत्यन्तै बेजोडका हुने गर्छन्। उहाँको वाचन शैली पनि त्यत्तिकै राम्रो छ। उहाँ सामाजिक क्षेत्रमा पनि त्यत्तिकै व्यवस्थित हुनुहुन्छ। उहाँले चाहिँ धेरैभन्दा धेरैलाई सहयोग गर्नुभएको छ। सुन्तली धुर्मुस फाउन्डेसनलाई गर्नुभएको छ। धेरै गरिबका बच्चा बच्चीलाई आफ्नो कमाइको 3 भागबाट 1 भाग उहाँले दान गर्ने गर्नुभएको छ। उहाँको त्यो ठुलो आत्मीय मनलाई धनभन्दा ठुलो मन हुन्छ भनेर उहाँले हरेक ठाउँमा गर्नुभएको छ। त्यसलाई चाहिँ म सल्युट गर्न चाहन्छु। उहाँको मतलालाई म एकदमै राम्रो लागेछ। सबै सिर्जनाहरू उत्तिकै राम्रा छन्। मात्र समय अभावले उहाँले पढिसक्नुभयो, त्यही पनि मलाई मतला फेरि मेरै आवाजमा मलाई पढ्न चाहिँ एकदम कौतूहलता लागेर म पढ्दैछु है त। जिन्दगी दुःखको घर फगत बनेको छ, जिन्दगी दुःखको घर फगत बनेको छ, मलाई त आँसु पिउने लत बनेको छ। ओहो कति मिठो छ। जिन्दगी दुःखको घर फगत बनेको छ, मलाई त आँसु पिउने लत बनेको छ। मुहार मेरो हेर्दैमा के देख्यौ तिमीले, हो मेरो मुहार हेर्दैमा के देख्यौ तिमीले, मलाई त आँसु पिउने लत बनेको छ, मलाई त आँसु पिउने लत बनेको छ। यो छातीभित्र गहिरो खत बनेको छ, यो छातीभित्र गहिरो खत बनेको छ। वाह, एकदमै धेरैभन्दा धेरै पछाडिको तपाईँको सिर्जना पढ्न पाउँदाखेरि 1 करोडको गजल आएको छ। हरेक सर्जकका हरेक पीडा बोकेका मानिसहरूको तपाईँले त्यो परिकल्पना गरेर चाहिँ एउटा सर्जकले जस्ताको तस्तै उठाएर चाहिँ वाचन लेखनमा गर्नुभएको छ। तपाईँलाई यो कार्य निरन्तर अगाडि बढ्न धेरै धेरै शुभकामना दिँदै छुटिन चाहन्छु। अब हामी अर्को जान्छौँ, ल जानुहोस्
यहाँ बिके माकाजु सरले सुन्दर कविता सुमधुर वाचन हुनुभएको छ, उहाँलाई हार्दिक आभार प्रकट गर्न चाह्यौँ हामी दुवैजनाको तर्फबाट। र हरिभाइ उपाध्यायले सुन्दर भन्दै हुनुहुन्छ, हार्दिक आभार सर। हजुर पनि आफ्ना अमूल्य रचनाहरूलाई यस कमेन्ट बक्समा छोडिदिन सक्नुहुन्छ र हजुरहरूका रचनालाई पनि हामी वाचन गर्ने प्रयास गर्नेछौँ। र राज श्रेष्ठले कविता वाचन दुवै सुन्दर वाह गजब भन्नुभएको छ, हार्दिक आभार। र बिके माकाजु सरले नमन उत्तम सर भन्नुभएको छ र बिके माकाजु सरले नै यहाँनिर हरि कडेल सर भनेर उहाँलाई हरि कडेल सरलाई सायद केही कुरा गर्नको निमित्त बोलाउनु भएको रहेछ। र कविता पौडेल लम्साल म्यामले हार्दिक नमन सरहरू भन्नुभएको छ, हार्दिक नमन म्याम।
सरहरू।
हजुरलाई पनि दर्पण डियर कल्याण साहित्य परिवारमा हार्दिक स्वागत गर्न चाह्यौँ हामीले। र हजुरले पनि आफ्ना अमूल्य रचनाहरूलाई यसै कार्यक्रमको जुन कमेन्ट बक्स रहेको छ त्यसमा छोडिदिन सक्नुहुन्छ। र पुनः हजुरहरू समक्ष मैले एउटा आग्रह गरेँ, हजुरहरूको आफ्ना रचनाहरू र हाम्रो भाषणलाई कस्तो हुँदैछ त्यो पनि प्रतिक्रिया दिनुहोला। र अर्को हजुरहरूले कृपया एक लाइक र कमेन्ट र सेयर गरेर जति सक्नुहुन्छ धेरैभन्दा धेरै सर्जकमाझ यो कार्यक्रम पुर्याइदिनु होला भन्ने मैले अनुरोध गरेर गणेश विष्ट वर्षा सरले नमस्कार भन्नुभएको छ, हार्दिक नमन सर। र राजु PM चट्टान सरले हार्दिक नमन सम्पूर्ण साहित्य अनुरागीहरूमा भन्नुभएको छ, हार्दिक नमन सर। हार्दिक र हजुरलाई पनि हार्दिक स्वागत गर्न चाह्यौँ यस लाइभमा, आजको लाइभमा। र वासुदेव दनुवार सरले धेरै धन्यवाद दाजु सुमधुर वाचनको लागि। मेरो स्वास्थ्य स्थिति भन्नुपर्दा अहिले सुधार हुँदै गएको छ भन्नुभएको छ। र वासुदेव दनुवार सरलाई शीघ्र स्वास्थ्य लाभको कामना मेरो तर्फबाट पनि गर्न चाहेँ र बीके महाकाल सरले वासुदेव दनुवार सरलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु सर भन्नुभएको छ। र धेरै
धेरै धेरै धन्यवाद दाजु सुमधुर आवाजको लागि र मेरो स्वास्थ्य स्थिति भन्नुपर्दा अहिले ठिक छ भनेर वासुदेव दनवार भाइले भन्नुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। र राजु पिएम चट्टानले एउटा मुक्तक राख्नु भएको छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ है त। माया गर्नेहरूको लागि माया एउटा सुन्दर फुल हो। हो, माया गर्नेहरूको लागि माया एउटा सुन्दर फुल हो। दुई किनारालाई जोड्ने प्रेम सम्बन्धको पुल हो। सुक्खा होस् या बर्खा, धरतीलाई चुनौती दिँदै चुनौती दिँदै फुट्ने प्रकृतिको उपहार मूल हो। अवश्य पनि हैन, एकदमै राम्रो लेख्नुभएको छ।
एकदमै सुन्दर, एकदमै प्रेमिल मुक्तक लेख्नु भएको छ। यसको निमित्त हार्दिक आभार प्रकट गर्न चाह्यौँ हामीले राजु एमपी चट्टान सरलाई र राजु एमपी चट्टान सरले नै आहा मिठो भन्नुभएको छ। र वासुदेव दनुवार सरले एउटा नारी सम्मान मुक्तक भनेर एउटा मुक्तक प्रेषित गर्नुभएको छ। यो मुक्तकलाई मैले वाचन गर्न चाहेँ। नारीले भन्छन् हामीलाई हेप्ने काम नगर्नु, नारीले भन्छन् हामीलाई हेप्ने काम नगर्नु, तिमी आफ्नो नाम आफै लिलाम नगर्नु। नारीले भन्छन् हामीलाई हेप्ने काम नगर्नु, तिमी आफ्नो नाम आफै लिलाम नगर्नु। सक्छौ भने एउटा सभ्य पुरुष बन्न सिक, सक्छौ भने एउटा सभ्य पुरुष बन्न सक्छ, नत्र दुनियाँको सामु कसैलाई बदनाम नगर्नु। नारीले भन्छन् हामीलाई हेप्ने काम नगर्नु, तिमी आफ्नो नाम आफै लिलाम नगर्नु। अत्यन्त सुन्दर मुक्तको निमित्त वासुदेव दनुवार सरलाई हार्दिक आभार प्रकट गर्न चाह्यौँ। र उषा अधिकारी तिमल सिन्हा म्यामले नमस्कारको स्टिकर प्रेषित गर्नुभएको छ, हार्दिक नमन। र राज श्रेष्ठ सरले विनोद सरलाई म्यासेज छोड्नु भएको छ, यो उहाँलाई नै मैले वाचन गर्नको निमित्त पढ्नको निमित्त आग्रह गरेँ।
धेरै पछि लाइभमा सहभागी हुने अवसर प्राप्त भयो, एकदमै खुसी लागेको छ। मेरो रचनालाई अत्यन्तै मिठासको साथ वाचन गरिदिनु भयो भएकोमा हृदयदेखि नै आभार व्यक्त गर्दछु। यो माया, आत्मीयता, हौसला, प्रेरणाको लागि आत्मीय मित्र विनोद सरको प्रति हृदयदेखि नै आत्मीय आभार व्यक्त गर्दछु, साथै अमिट सम्झना भन्न चाहन्छु भनेर प्रिय मित्र राज श्रेष्ठ सरले भन्नुभएको छ। तपाईँलाई एकदमै धेरै धेरैभन्दा धेरै आभार प्रकट गर्न चाहन्छौँ। त्यो तपाईँ हामी बसेर अहिले जस्तो भर्खरै जस्तो लाग्छ, हामी गोर्खा डिपार्टमेन्टको माथि बहिनी पराजुली के मैले नाम ठ्याक्कै अहिले भुलेँ क्यारे, ती सानी बहिनी र राज श्रेष्ठ अनि उहाँसँग आउनुभएको दुई चारजना साथीभाइ भर्खरै भेटे जस्तो लाग्छ। फेरि पनि तपाईँ हामी यसरी नै भेटेर यसरी नै प्रत्यक्ष लाइभमा चाहिँ तपाईँ हामी वाचन गर्ने ठुलो धोको छ। अहिलेलाई यति भन्दै अन्तिम समयमा आउनुभएको उत्साह अधिकारी तिमल सिन्हा प्रिय मित्र तपाईँलाई हार्दिक आभार प्रकट गर्दै आजको कार्यक्रमबाट हामी अन्तिम अन्तिम चरणमा छौँ। तपाईँहरू जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, चुस्त रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्।
मस्त रहनुहोस् भन्दै
यस प्रत्यक्ष लाइभ कार्यक्रमबाट हरेक हप्ताको मङ्गलबार र बिहिबार प्रत्यक्ष यस्तै लाइभ कार्यक्रम लिएर भानु नेपाल उपस्थित हुनुहुनेछ र म भने प्रत्येक शनिबार तपाईँहरूमाझ 8 बजेदेखि 9 बजेसम्म आउने नै छु। यति भन्दै तपाईँहरूलाई सुरक्षित रहनुहोला र तातो तातो पानी खानुहोला भन्दै अहिलेबाट छुटिन चाहन्छौँ। हामीलाई यतिन्जेलसम्म हेरेर साथ दिनुहुने, लाइक गरेर, कमेन्ट गरेर कतिका रचनाहरू हामीले वाचन गर्ने पायौँ अथवा वाचन गर्न पाएनौँ, त्यसको लागि क्षमा प्रार्थी गर्दै आउने दिनहरूमा हाम्रा भुलहरू सुधार्ने मौका दिनुहुनेछ भन्दै अन्तिममा आएको एउटा मुक्त उत्साह अधिकारी तिमल सिन्हाको उहाँले वाचन गरिदिनुहुन्छ। त्यस पछाडि हामी कार्यक्रमबाट बिदा हुन्छौँ। हस्त नमस्ते।
उषा अधिकारी तिमल सिन्हा म्यामको एउटा मुक्तक प्राप्त भएको छ। यो अन्तिम मुक्तक उहाँ आजको लक्की हाम्रो सर्जक हुनुभयो। हामीले कार्यक्रमको अन्त्य गर्दा गर्दै उहाँले मुक्तक प्रेषित गर्नुभयो र उहाँलाई आजको साँच्चै नै लक्की सर्जक मान्यौँ हामीले र उहाँको मुक्तकलाई मैले वाचन गर्न चाहेँ। बनाउन मन छ तिमीलाई यो मनको राजा, बनाउन मन छ तिमीलाई यो मनको राजा, लिन आऊ जन्ती ली बजाएर बाजा, लिन आऊ जन्ती ली बजाएर बाजा, हाँसी खुसी जिउला जीवन सुख दुःख बाँडी, हाँसी खुसी जिउला जीवन सुख दुःख बाँडी, नखानु है कुलतमा फसी रक्सी चुरोट गाँजा, बनाउने मन छ तिमीलाई यो मनको राजा, लिन आऊ जन्ती लि बजाएर बाजा र यो अन्तिममा आएको मुक्तको निमित्त उषा अधिकारी तिमल्सिना म्यामलाई हार्दिक आभार र यतिन्जेलसम्म जसले हामीलाई रचना छोडेर र लाइभमा रहेर पनि साथ दिनुभयो सुरुदेखि अन्तिमसम्म उहाँहरूलाई हार्दिक आभार र जसले लाइक कमेन्ट र सेयर गर्नुभयो उहाँहरूलाई पनि विशेष नमन गर्दै र आउँदो दिनहरूमा पनि अब समय मिलेअनुसार हामी हप्ताको यस पेजबाट डियर कल्याण साहित्य प्रतिष्ठानको यस अफिसियल पेजबाट हामी हप्ताको सातै दिन अलग अलग विधाहरूमा अथवा जस्तो हुन्छ साहित्यिक विधाहरू हजुरहरूको यसरी नै लाइभ लिएर आउने प्रयास गर्दैछौँ बिस्तारै। त्यो पनि अब हामी सल्लाह गरेर त्यसलाई पनि छिट्टै नै एक प्रकारले निकास दिनेछौँ र सधैँ हजुरहरूले यसै गरेर साथ माया दिनुहुन्छ भन्ने आशा गर्दै आजको लाइभबाट म डियर कल्याण साहित्य प्रतिष्ठानको व्यवस्थापक भानु भक्त नेपाल र यस ग्रुपका संस्थापक अध्यक्ष विनोद घिमिरे विवश दुवैजना बिदा लिन चाहन्छौँ। हस्त नमस्कार, शुभरात्रि।